जयमसी। आज 10 मे 2026, तदनुसार 27 वैशाख 2083 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको सन्तान। आज हामी परमेश्वरको वचन पहिलो यूहन्ना 3:1देखि 3सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले पहिलो यूहन्ना 3:1लाई जोड दिनुभएको छ। 1, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ र साँच्चै हौँ पनि। यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौँ र हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ, उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मसँग मेरी आमाले पहिलो यूहन्नाको यस पदलाई पढ्दा उहाँ कति खुसी हुनुहुन्थ्यो भन्ने कुराका केही मिठा सम्झनाहरू छन्। म बुझ्दथेँ कि यसले उहाँलाई गहिरो रूपमा छुन्थ्यो र उहाँको मनमा विशेष अर्थ राख्थ्यो। जब मेरी आमा करिब एक दशक अघि बित्नुभयो, मेरी दिदीले सोध्नुभयो कि के कुनै बाइबलका पदहरूले मेरी आमालाई छुन्थ्यो र उहाँलाई धेरै मन पर्थ्यो। अनि मैले मेरो दिदीलाई यो पदको बारेमा बताएँ। मेरी आमाको अन्तिम संस्कारमा पास्टरले यो पदलाई सुनाउँदै हामी सबैको लागि परमेश्वरको विशाल प्रेमको बारेमा घोषणा गर्नुभयो। हरेक वर्ष मातृ दिवस, मदर्स डे आउँछ र जान्छ। म मेरी आमाको बारेमा सोध्दछु। हाम्रो सम्बन्ध कहिलेकाहीँ तनावपूर्ण थियो, तर हामी दुवैले आफूले जानेको सर्वोत्तम तरिकाले एकअर्कालाई प्रेम गर्ने प्रयास गर्यौँ। जब म उहाँको मनपर्ने पदलाई सम्झन्छु, मलाई याद आउँदछ कि हाम्रो स्वर्गीय पिताले हामीलाई आफ्ना सन्तान झैँ प्रेम गर्नुहुन्छ र हामीसँग अझ नजिक हुन चाहनुहुन्छ। परमेश्वरले हामीलाई मानिसहरूले गर्न नसक्ने तरिकाले प्रेम गर्नुहुन्छ, निश्चल, प्रशस्त र निशर्त प्रेमका साथ, जुन सधैँ रहनेछ। येशू मार्फत परमेश्वरको प्रेम हाम्रो लागि उदाहरण बनेको छ। यसले हामीलाई एक अर्कालाई अझ पूर्ण र प्रशस्त रूपमा प्रेम गर्न अभिप्रेरित गर्दछ। आमेन। आजको विचार, म परमेश्वरको सन्तान हुँ र मैले प्रशस्त प्रेम पाएको छु। प्रार्थना। प्यारो परमेश्वर, धन्यवाद, कारण तपाईँको प्रेमको कुनै सीमा छैन। हामीलाई अरूले हामीप्रति देखाएको प्रेमलाई स्वीकार गर्न सिकाउनुहोस् र हामी कसरी अरूलाई अझ अर्थपूर्ण रूपमा प्रेम गर्न सक्छौँ भनेर हामीलाई देखाउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका एलिजाबेथ मार्शल, वासिङटन, अमेरिका। आजको प्रार्थनाको विषय आमा छोरी बीचको सम्बन्धहरूको निम्ति।